यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta Memorial Secondary English Boarding School, Ramnagar, Gaushala नगरपालिका 1, महोत्तरी, 9854030420, 9802112041। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।
नमस्ते, नमस्कार श्रोता मित्र, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो रूपान्तरण 106.3 मेगा हर्जद्वारा प्रसारित साप्ताहिक प्रस्तुति कार्यक्रम शैक्षिक दर्पण र शैक्षिक दर्पणमा उपस्थित छु म धनवीर महतो। त्यस्तै गरी मलाई प्राविधिक रूपले साथ दिनुहुन्छ प्राविधिक मित्र दीपकजी। मित्रगण, शैक्षिक दर्पण कार्यक्रम यहाँहरू प्रत्येक हप्ताको शुक्रबार साँझ 7 बजेदेखि सुन्न सक्नुहुनेछ भनेदेखि यसै कार्यक्रमको पुनः प्रसारण यहाँहरूले शनिबार बिहान 8 बजेदेखि सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले शिक्षा लगायत शैक्षिक सरोकार राख्ने हरेक व्यक्तित्वलाई स्थान दिँदै उहाँहरूसित हामी कुरा गर्दै आइरहेका छौँ र सोही क्रममा यहाँहरूलाई जानकारी दिन चाहन्छु कि यस कार्यक्रममा हामीले विभिन्न विषयवस्तुमा शिक्षासँग सरोकार राख्ने विद्यार्थी, अभिभावक, शिक्षक लगायत तमाम सरोकार राख्ने विषयवस्तु हामी यसै मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। सोही क्रममा आजको बसाइमा हामीले निजी विद्यालयतर्फ खेलकुदको अवस्था के छ यसै सन्दर्भमा कुराकानी गर्न चाहन्छौँ। निजी विद्यालय अर्थात् बोर्डिङ स्कुलहरूमा खेलकुद वापत शुल्क लिइरहेका हुन्छन् विद्यार्थीहरूबाट र सो शुल्क वापतको कार्यक्रम कति मार्फतमा गर्दो हुने रहेछ यसै विषयमा आज कुराकानी गर्न गइरहेका छौँ।
यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta Memorial Secondary English Boarding School, Ramnagar, Gaushala नगरपालिका 1, महोत्तरी, 9854030420, 9802112041। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।
आजको कार्यक्रममा हामीले यसअघि पनि भनिसकेका थियौँ कि हामीले निजी विद्यालयहरूमा बोर्डिङ स्कुलहरूमा चाहिँ खेलकुद शिक्षक कति मात्रामा राख्दो रहेछ र खेलकुद शिक्षकको भूमिका कस्तो हुँदो रहेछ। खेलकुद भनेर हरेक विद्यालयले आफ्नो पोस्टरमा होस् या भर्ना अभियानको क्रममा पनि खेलकुद छ भनेर प्रचार प्रसार गरिरहेका हुन्छन्। यसै सन्दर्भमा आज हामीले खेलकुदको विशेषता के छ र खेलकुदको आवश्यकता किन रहेको छ र विद्यालय स्तरमा अर्थात् निजी विद्यालयतर्फ बोर्डिङ स्कुलमा खेलकुदलाई कति मात्रामा ध्यान दिँदो रहेछ यसै विषयमा कुराकानी गर्नको लागि हामीले खेल प्रशिक्षक रवि यादवलाई आजको कार्यक्रममा आमन्त्रित गरी उहाँसँग कुरा गर्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम शैक्षिक दर्पण।
धन्यवाद।
भन्नुपर्दाखेरि अब खेलकुद हामीले जोडिसकेका छौँ शिक्षासँग खेलकुदलाई, यो कति मात्रामा कार्यान्वयन भइरहेको छ?
अब खेलकुद शिक्षासँगै जोडेको चिज हो। खेलकुद नभइकन शिक्षा पनि त्यति मजबुत हुँदैन र शिक्षा बिना खेलकुद पनि त्यति मजबुत हुँदैन। यो दुइटै नङमासुको सम्बन्ध जस्तै छ र खेलकुद नभई नहुने, त्यस कारणले खेलकुदको महत्त्व धेरै छ। खेलकुद र शिक्षा दुइटै बराबर लग्यो भने राम्रै हुन्छ।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा विभिन्न हामी खेलकुद प्रतियोगितामा सुन्न पाएका हुन्छौँ। युवाहरूको लागि खेलकुद विभिन्न नारा सुनिरहे आएका छौँ। यो खास गरी भन्नुपर्दाखेरि निजी विद्यालयमा बोर्डिङ स्कुलहरूमा जुन खेलकुदको परिकल्पना भएको छ त्यसको नारा चाहिँ के हुँदो रहेछ?
त्यही हो, नारा त त्यही हो, एउटै नारा हो, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। बोर्डिङ स्कुलको कुरा गर्नुहुन्छ, निजी विद्यालयको कुरा गर्नुहुन्छ भने सबै विद्यालय एउटै किसिमको छैन। हाम्रै नगरपालिकामा टोटल बोर्डिङ स्कुल जति छ नि त्यो एउटै किसिमको छैन, भिन्दा भिन्दै छ। कुनैमा राखेको छ, कुनैमा राखेकै छैन। जस्तो हाम्रो भानुभक्तको कुरा गरौँ न, भानुभक्तको डान्सको छुट्टै राखेको छ, खेलकुद विभिन्न खेलकुदको छुट्टै राखेको छ, मलाई पनि छुट्टै राखेको छ त्यहाँ। र त्यहाँ जति उहाँले जति खेलकुदलाई जति महत्त्व दिइराख्नु भएको छ त्यति नै अरू विद्यालयले, अरू निजी विद्यालयले दिएको भए राम्रो हुन्थ्यो क्या, एकदमै राम्रो हुन्थ्यो। त्यस कारणले खेलकुद नारा एउटै हुन्छ। अब तपाईँको छुट्टै विद्यालयको एउटा नारा हुँदैन त्यो कुरा खेलकुदमा। खेलकुद भनेको त समग्रलाई हेर्ने नै हो खेलकुद। खेलकुदमा एउटा विद्यालय, निजी विद्यालयको नारा त्यहाँ हुँदैन, त्यही देशकै राष्ट्रकै नारा हुन्छ, त्यहाँ पनि राष्ट्रकै नारा हुन्छ। त्यस कारणले नारा एउटै हो।
यहाँको सामुदायिक विद्यालय र निजी विद्यालय पनि धेरै छ, सामुदायिक विद्यालय पनि धेरै छ, होइन? खेलकुदको अवस्थालाई चित्रण गर्ने भनेदेखि कुन रूपले गर्न चाहनुहुन्छ?
दुईटै विद्यालयको फरक पनि छ कि एकै रङ छ, कस्तो छ?
धेरै फरक छ, धेरै फरक छ। तपाईँको निजी विद्यालय अलिक बढी ध्यान दिनुहुन्छ होइन, जो पनि फाउन्डरले खेलकुदमा अलिकता जुनसुकै खेल होस्, एउटा त्यो फलानु खेल छ भने त्यो जरुरी छैन। खेलकुदमा निजी विद्यालयले सबैले ध्यान दिएकै हुन्छ, तर त्यही संस्थागत विद्यालयमा छ अब के भन्नु हो, हुन त खेलाडी त्यहाँबाट बढी उत्पादन हुने हो, तर त्यहाँको अब प्रको कुरा हेर्दाखेरि त्यहाँ पनि गेम टिचर अलिअलि खेलेको जानेको छ, त्यहाँ पनि टिचर छ, तर किन त्यो वास्ता गर्दैन त्यहाँ सरकारी विद्यालयमा, त्यही म छक्क पर्छु। एकजना सरको नाम नभनौँ, त्यो सरसँग मैले सोधेको थिएँ, उहाँ पनि खेलाडी हुनुहुन्छ, मैले नि उहाँलाई क्वेसन गरेको थिएँ, जुन बेला तपाईँले नियुक्ति लिनुभयो यो विद्यालयमा त्यति बेला तपाईँ खेलाडी हुनुहुन्थ्यो, त्यति बेला तपाईँ के भन्नुभयो होला, म पनि टिचर मलाई बनाइदिनुहोस्, म खेल पनि हेरिदिन्छु पढाइ पनि दिन्छु, त्यो भन्नुभयो होला। अहिलेको दिनमा तपाईँ भन्नुहुन्छ म पढाउनु कि खेलाउनु, त्यति यस्तो कुरा पनि गरिराख्नु भएको छ। अब यो कुराले सुन्दाखेरि मलाई पनि अलिकता कहाँ कहाँ के के जस्तो लाग्छ त्यो सरकारी विद्यालयहरूमा होइन, नभए त खेल त राम्रो सरकारी विद्यालयबाट हुन्छ।
कमी कमजोरी कहाँ भइरहेको हुन्छ?
अब कमी कमजोरी भन्नाले तपाईँको अब निजी विद्यालयको आफ्नो सबै चिज हुन्छ उसको,
होइन, सामुदायिक विद्यालयको
सामुदायिकमा त्यही हो। अब हेड सरले नचाहेको हो जस्तो मलाई लाग्छ, हेड सरले मात्रै नचाहेको जस्तो लाग्छ। किन भन्दाखेरि अब कुनै कुनै सरले के व्यवस्थापन समितिको अध्यक्षले मानिरहेको छैन भन्छ, तर होइन, मैले व्यवस्थापन समितिको अध्यक्षलाई चाहे समितिलाई म पनि हेरिरहेको हुन्छु, उहाँले त व्यवस्थापन गरिदिने हो क्या, उहाँ व्यवस्थापन समितिको कामै कर्तव्य त्यति हो, उहाँले नियुक्ति गर्ने, उहाँले फलानाले बोलाइदिने त्यो होइन नि। विद्यालयलाई चाहिएको प्रहरीलाई नै हो, चाहे टिचर होस्, चाहे खेलकुद टिचर होस्, चाहे विद्यार्थी होस्, चाहे खेलाडी होस्, उहाँले चाहिएको, तर उहाँले वास्ता गर्दैन, उहाँले मतलब राख्दैन। अब राष्ट्रपति कप आउँछ, 10 दिन 15 दिनको अगाडि राख्छ, के अरे आउँछ, अनि लु लु मेरो स्कुलमा खेलाइदिनु पऱ्यो, खेलाइदिनु पऱ्यो, खेलाइदिनु पऱ्यो। यो दाल भातको कुरा हो, छडी जादुको छडी हो, 15 दिनमा उडाइदिन्छ, यो कहिले पनि हुँदैन यस्तो सम्भव। यो वर्ष वर्ष लाग्ने चिज हो। यो आज 13 वर्ष 14 वर्ष मेरो भयो भानुभक्तमा भयो, तर पनि अहिले ठाउँमा पुगिरहेको छैन, अहिले पनि ठाउँमा पुगिरहेको छैन। एउटा दुइटा पुगेर हुँदैन नि, पर्सेन्ट जानु पऱ्यो नि, अनि पो म पनि त्यो बुझ्छु भाइ यहाँ लगानी ठिक भइरहेछ। अहिले पनि दुईवटा चारजना पुगेर हुन्छ नेसनलमा, दुईजना चार प्रदेशमा पुगेर हुँदैन नि त। जतिको लगानी उहाँले लगाउनुहुन्छ त्यतिको रिजल्ट छैन नि त। तर उहाँले पनि मेहनत गर्दै हुनुहुन्छ, हामी पनि मेहनत गराउँदैछु, म पनि गर्दैछु, तर त्यही सरकारी विद्यालयमा छैन। तर खेलाडी भनेको बोर्डिङ स्कुल निजी विद्यालयभन्दा राम्रो खेलाडी त्यहाँबाट आउँछ कि सरकारी विद्यालयबाट आउने हो? अब यो सबै प्रज्यूले सोच्नुपर्ने त्यो कुरा। अब कुनै कुनै प्रज्यूले मलाई नै भन्छ व्यवस्थापन समिति मानिरहेछ नि, बाबा व्यवस्थापन समितिको कामै छैन त्यो, प्रशिक्षक राख्नु नराख्नु, खेलाउनु नखेलाउनु, उहाँ त व्यवस्थापन गरिदिनु, तपाईँ राख्नुहोस् न, उहाँले गरिहाल्नुहुन्छ नि। तर मुख बोलीले मात्रै हो ठिक पार्नु।
अनि यो सामुदायिक विद्यालयहरूमा यो खेलकुदको गतिविधि बढाउनुको लागि शिक्षा र खेलकुद दुइटैलाई एकैपटक जुन लगिरहेको हुन्छ नि, कसरी चाहिँ यो सम्भव हुँदो रहेछ?
सम्भव छ। त्यहाँ सबैको टाइम टेबल छ क्लासको। अब जस्तो निजी विद्यालयको कुरा गरौँ न, उहाँ पनि टाइम टेबल छ नि त, कति बजीदेखि कति बजे क्लास गराउने, कति बजीदेखि कति बजे खेलकुद गराउने, फेरि कति बजे कति बजे ट्युसन गराउने, त्यहाँ सबैको छ। तर उहाँले निजी विद्यालयमा अलिक बढी ध्यान दिने क्या, बढी जिम्मेवारी दिने क्या, टिचरलाई नै जिम्मेवारी दिएछ। तर हाम्रो सरकारी विद्यालयमा जिम्मेवारी पाएको पनि मान्छेले जिम्मेवारी वहन गर्दैन। म त त्यो छक पर्छ। ल तपाईँ खेलकुद हेरिदिनुहोस् त भन्नुहुन्छ, तर उहाँले जिम्मेवारीको मतलब राखेको हुँदैन। तर निजी विद्यालयमा जसको जिम्मेवारी दिएको हुन्छ नि त्यो एकदम ठ्याक्कै त्यसले मिलाएको हुन्छ। जस्तो मलाई खेलकुदको जिम्मेवारी दिएको छ नि, म चाहे रात होस् चाहे दिन होस् चाहे जुनसुकै बेला होस्, पानी परोस् नपरोस् मतलब छैन, तर मैले खेलकुद हेर्नुपर्छ, किन मेरो जिम्मेवारी हो, खेलकुद हेर्ने जिम्मेवारी मलाई दिएको हो। त्यस्तो सोधिदिनु पर्यो कि सबैले सोधिएको भए राम्रो। अब यसको कुरा पनि तपाईँहरू सुनिराख्नुहुन्छ राष्ट्रपति कपमा, यो फलानुले यस्तो गर्यो उस्तो गर्यो, अरे बाबा वर्षौँ वर्षदेखि ट्रेनिङ गरिरहेछ, वर्षौँ वर्षदेखि खेलाइरहेछ, कोच राखेर खेलाइरहेछ, विभिन्न कोच राखेर खेलाउँछ। तपाईँको कतिवटा कोच छ? अनि तपाईँले कुरा गरेर हुन्छ? लगानी छैन नफा चाहियो, पहिला लगानी लगाउनुहोस् त्यसपछि नफा लिनुहोस् क्या।
यो जस्तै नगर स्तरीयमा पनि राष्ट्रपति रनिङ सिल्ड लगायत विभिन्न यो शीर्षकमा बजेट राखेकै हुन्छ, तर यिनीहरू चाहिँ यो कार्यान्वयनको चरणमा होइन, जस यहाँले भन्नुभयो कि लगानी सुरुवातदेखि गर्नुपर्छ, यो सामुदायिक विद्यालयमा कुरो गर्न चाहन्छु। सामुदायिक विद्यालयमा जब कि बजेट नगरपालिकाले राखेकै हुन्छ, विद्यालयमा पठाएकै हुन्छ, त्यो अनुसारको काम नगर्नुको मुख्य पछाडि के हुन सक्ला त यहाँको विचारमा?
अब एउटै कुरा, अब यो खेलकुद भनेको के हो? खेलकुद भनेको के हो? केही पनि होइन, उहाँको मनस्थितिमा छ खेलकुद केही पनि होइन। तर फेरि खेलकुद केही होइन भनेर फेरि राष्ट्रपति कप आउँदाखेरि तपाईँ किन हल्ला गर्नुहुन्छ? मलाई खेलाइदिनु, मलाई खेलाइदिनु, मेरो स्कुलमा आइदिनु, मेरो स्कुलमा आइदिनु, किन हल्ला गर्नुहुन्छ? छोडिदिनुहोस् न, छोडिदिनुहोस्। खेलकुदको मतलबै छैन त छोडिदिनुहोस्। किन यो 2-4 दिनको लागि बच्चालाई दुःख दिएर त्यो राष्ट्रपति कपमा खेलाउनुहुन्छ? यही कारण हो कि मेन कारण यही हो। बजेट छुट्याएको छ, ठिक छ, बजेट पुगेन तपाईँलाई। अहिलेको म देखेको छु जहाँसम्म भर्खरै तपाईँको नगरपालिकाबाट, यो गौशाला नगरपालिकाबाट खेलकुद सामग्री वितरण भएको छ। अर्को कुरा, यो अगाडि यो 2-4 वर्ष अगाडि मैले नै प्रतियोगिता गराएको थिएँ राष्ट्रपति कप। त्यसमा प्रत्येक विद्यालयलाई 5 कि 10 हजार रुपियाँ प्रत्येक विद्यालयलाई दिएको थिएँ व्यवस्थापन गर्नको लागि। एउटा कुरा त्यो पार्ट छ। अर्को कुरा, तपाईँको विद्यालयमा पैसा छ कि छैन? ठिक छ, तपाईँ विद्यालयमा पैसा छैन, तपाईँ त माग गर्नुहोस् न, नगर प्रमुखसँग आएर छलफल गर्नुहोस्, नगरपालिकामा आएर माग गर्नुहोस्, तपाईँ यहाँ मलाई प्रशिक्षक चाहियो, प्रशिक्षकको पैसा कसले दिने? तपाईँ माग नगरिकन तपाईँ भन्नुहुन्छ मसँग केही छैन, त्यो भनेर हुन्छ? चोख्नुहुन्छ तपाईँ? म चोखियो भनेर होइन, त्यो हामीलाई थाहा छ त्यो कुरा कि तपाईँले कति मागेको छ छैन। हामी पनि यही नगरपालिका, घर त मेरो नगरपालिका पर्छ गाउँपालिका, तर मेरो कर्म यहीँ छ। मेरो म हरेक चिज हेरिरहेको छु, हरेक चिज गतिविधिमा पनि म देखिरहेको हुन्छु। तर दोष एउटा कुनै व्यक्तिलाई लगाएर हुँदैन कि, पहिला आफै हेर्नुहोस् तपाईँ आफ्नोतिर, तपाईँ कतिसम्मको तपाईँ आफ्नो लगानी लगाएको छ स्कुलमा, विद्यालयमा, खेलाडीमा, त्यो हेर्नुहोस् पहिला, र अरूलाई तब भन्नुहोस् क्या। अरूको लगानी लगाएको अरूको देखेर तपाईँले रिस डाह गरेर हुन्छ?
यो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शैक्षिक दर्पणमा र शैक्षिक दर्पणमा उपस्थित छु म धनवीर र आजको हाम्रो प्रस्तुति रहेको छ निजी विद्यालयमा खेलकुदको भूमिका र आवश्यकता विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र यसै क्रममा हामी कुराकानी गर्दैछौँ खेल प्रशिक्षक रवि यादवसँग र उहाँसँग लामो समयको अनुभव रहेको छ निजी विद्यालय र सामुदायिक विद्यालयमा लामो समयको बच्चाहरूलाई कसरी बनाउने, कसरी एउटा कोपिलाबाट एउटा फुल बनाउने र समग्रमा भन्नुपर्दाखेरि फुल पनि यस्तो फुल कि हरेक प्रकारले त्यो दक्ष होस्। चाहे सङ्गीतको कुरा पनि उहाँ गर्नुभयो, नृत्यमा चाहिँ विभिन्न विद्यालयहरूलाई आफ्नो पर्सनल एउटा टिचर राखेर सामुदायिकलाई एउटा उछिनको लागि निजी विद्यालयले एउटा लगानी गरेको हुन्छ, नृत्यको शिक्षक राखेको हुन्छ, त्यसपछि खेलकुदको शिक्षक राखेको हुन्छ। तर सामुदायिकमा सरकारले नगरपालिकाले बजेट छुट्याए पनि त्यो अनुसारको कार्यान्वयन नगरिरहेको पाएको भने उहाँको अनुमान रहेको छ। अब चाहिँ यो सरकारी विद्यालयलाई हैन, यो सरकारी गौशाला नगरपालिकाको सरकारी विद्यालयलाई हरेक प्रतियोगितामा निजी विद्यालयले उछिनेको हुन्छ। हरेक प्रतियोगिता होस्, चाहे राष्ट्रपति रनिङ सिट होस्, चाहे मेयर कप होस्, चाहे अनेकौँ प्रकारको खेलकुदमा निजी विद्यालय उछिनेको हुन्छ र सामुदायिक विद्यालय चाहिँ खस्केको हुन्छ, तल झरिरहेको हुन्छ। यसमा चाहिँ एउटा समग्रमा धरातलमा गएर हेर्ने हो भनेदेखि कमी कमजोरी यहाँ त सर्ती हेऱ्यो भने बजेटमा कमजोरी छ, बजेट दिएको छ, मेयरले अध्यक्षको नाम लगायो, अध्यक्षले प्रमुखको नाम लगायो, एकअर्काको दोषारोपण गरेको हुन्छ। तर मुख्य कुरो के हो, कमजोरी कहाँ छ त्यहाँ?
मुख्य कमी कमजोरी तपाईँको एउटै कुरा म देखिरहेको छु। अब कसैलाई त्यो हेर्नेवाला छैन त्यो कुरा। जस्तो सरकारी विद्यालयमा भनौँ न, सरकारी विद्यालयमा दैनिक त्यो हेरिदिनु पर्ने कोही म देख्दिनँ कि। अब खेलकुद हुन्छ कि हुँदैन होइन, एउटा पढाइ मात्रै हेरेर हुँदैन नि त, हाम्रो खेलकुद पनि हेर्नु। जस्तै तपाईँहरू पढाइ हेर्नुहुन्छ त्यसरी नै खेलकुद हेरिदिनुहोस् कि। कुनै मान्छेको जिम्मेवारी दिनुहोस्, तपाईँ आफ्नै स्टाफलाई दिनुहोस्, चाहे आफै लिनुहोस्, चाहे कसैको जिम्मेवारी दिनुहोस्, चाहे कोच मगाउनुहोस्, कोचको जिम्मेवारी दिनुहोस्, तपाईँ त्यही अनुसारको त्यही दृष्टिकोणले हेरिदिनु भयो भने निजी विद्यालयभन्दा कई गुणा सरकारी विद्यालयबाट खेलाडी उत्पादन हुन्छ। हामी पनि सरकारी विद्यालयबाट आएको मान्छे हो। सरकारी विद्यालयको विद्यार्थी होस् चाहे खेलाडी होस्, उसलाई केही बनाउनु पर्दैन, धेरै चिज बनिसकेको हुन्छ तिनीहरूले। बोर्डिङ स्कुल निजी विद्यालयमा बनाउनु पर्छ, अब फिजिकल फिटनेस गराउनु पऱ्यो, उसलाई फिजिकल गराउनु पऱ्यो, बिस्तारै बिस्तारै ल्याउनु पऱ्यो माथि, अनि धेरै टाइम लाग्ने हुन्छ। तर सरकारी विद्यालयमा धेरै टाइम पनि लाग्दैन। म त भन्छु छ नि, अहिले छ नि, भरतपुरको छ, कान्तिबारको राम्रो छ, भरतपुर कान्तिबारको राम्रो रिजल्ट छ। उहाँहरू पनि चाहे अनुसारको मैले जसरी मैले आफूले अब जस्तो प्रदेशमा केन्द्रमा जानुपर्ने टिम चाहे कबड्डीको होस् चाहे एथलेटिक्सको होस् हैन। अब त प्रदेशसम्म हाम्रो पुगिरहेको हुन्छ, हाम्रै नगरपालिकाको केटाकेटी गइरहेको छ बढी एथलेटिक्समा, अनि त्यो प्रदेशबाटै ब्याक भइरहेछ। अब त्यो ब्याक हुनुको कारण त धेरै हुन्छ। अब त्यो बच्चालाई के पुगेन, अब घरको अवस्था के छ, त्यो बच्चाको ट्रेनिङ पुग्यो कि पुगेन, त्यसको के भन्छ डाइट साइट पुग्यो कि पुगेन, त्यसलाई के कमी भइरहेछ। जस्तो हाम्रो विद्यालयमा एउटा छ, त्यो 3 सालदेखि उसले मलाई यसपालि मैले ऊ सम्पर्क भयो त्यो मसँग स्कुलमै छ, उसले के भन्यो भन्दाखेरि सर म 3 चोटिदेखि प्रदेशबाट फर्किरहेको छु। अनि मैले कसरी 3 वर्ष भयो, तिमीले त गर्नुपर्ने हो, अनि तिम्रो गुरु को हो त? फलानु हो गुरु। ए अब गुरु पनि अब कस्तो छ भन्दाखेरि तपाईँको म देख्छु अब हाम्रो एनएस कोर्स हुन्छ, विभिन्न तालिम लिएको हुन्छ करेन्टमा कोचको लागि, त्यो अनुसारको हाम्रो नगरपालिकामा न्यून छ, त्यो न्यून छ, न कोर्स गरेको छ, न एनएस कोर्स गरेको छ, न तालिम लिएछ, न केही गरेको छ। अनि ऊ चाहिँ पहिला हाम्रो पालामा, हाम्रो जमाना, मेरो पनि अब 13 वर्षको उमेरमा खेलकुदमा लागेको, अहिले 55 वर्ष मेरो हुँदैछ। त्यो पालाको मान्छेले मलाई भन्छ, ओ रवि भाइ दाजु म पनि गेम खेलेको होइन। अरे बाबा, त्यो र यसमा धेरै फरक छ नि, अहिले र त्यो त्यहाँ त्यति बेलाको धेरै फरक छ, नियम कानुन धेरै टेक्निकहरू फरक छ। हामी त करेन्टमा छौँ, एनी टाइम करेन्टमा हुन्छ, सङ्घ केन्द्र सङ्घ होस्, म आफै पनि प्रदेशको के अरे परिषदमा बसेको मान्छे हो, अहिले पनि प्रदेशमै छु म। हामीहरूको त एनी टाइम खेलकुदकै बारेमा कुराकानी भइरहेको हुन्छ, एनी टाइम, चाहे कोचको बारेमा होस्, चाहे कोर्सको बारेमा होस्, चाहे ट्रेनिङको बारेमा होस्। तपाईँले पनि लिनु पऱ्यो के, करेन्टमा जानु पऱ्यो, त्यो कोर्स गर्नु पऱ्यो, एनएस कोर्स गर्नु पऱ्यो, तालिम लिनु पऱ्यो खेलकुदको। अनि तपाईँले त्यो बच्चा 3 वर्षदेखि फालिरहेछ फर्किरहेछ नि, त्यो फर्किने चान्स पाउँथेन। यस्तो कारण
धेरै राम्रो कुरो गर्नुभयो। अब जस्तै पहिले पनि हुन्थ्यो, शारीरिक शिक्षा नै हुन्थ्यो।
हुन्छ।
शारीरिक शिक्षामा चाहिँ प्रत्येकमा प्र्याक्टिकलको लागि चोरमा चाहिँ भरि भराउ विद्यार्थीहरूलाई राखेर खेलकुद गराइन्थ्यो।
प्रत्येक शुक्रबार।
त्यो अब चाहिँ यो सिलेबस त त्यही छ, सिलेबसमा पनि यो शारीरिक शिक्षा पनि राखेको हुन्छ, एथलेटिक्सहरू राखेको हुन्छ, यिनीहरूमा चाहिँ प्र्याक्टिकल किन गराउने त? आखिरीमा सर त त्यहाँ नियुक्ति भएकै हुन्छ, किन त्यो नगराएर त्यो फेरि परीक्षामा कसरी त्यो लेख्दो रहेछ त्यो खेलकुदको बारेमा?
अब त्यो त मलाई थाहा भएन त्यो कुरा। मेरो त हुन त सिनियर दाजु हो, दाजु पनि अब रिटायर हुनुभयो। अब हाम्रो पारस दाई भरतपुरको हुनुहुन्छ, भलिबलको राम्रो नेसनल खेलाडी हुनुहुन्थ्यो। मैले गेमकै बेला मैले दाईलाई अलिकता नभन्नुपर्ने मैले भनिदिएँ त्यो कुरा, दाई तपाईँ स्कुल विद्यालयमा हुनुहुन्छ, भलिबल अलिक कमजोर छ तपाईँको, अलिक मेहनत गराइदिनुहोस् दाई, तपाईँ पनि मेहनत गराइदिनुहोस् भनेर भन्दाखेरि उहाँले उल्टा मलाई के जवाब दियो, अरू जाँदाखेरि भत्ता लिने अनि मलाई मैले फ्रीमै गराइदिने मलाई भन्नु। अनि उहाँले नै मैले भने, दाजु तपाईँ नियुक्ति लिने बेलामा त तपाईँ पक्कै भन्नुभयो होला म खेलकुद पनि हेरिदिन्छु, भलिबल पनि सिकाइदिन्छु बच्चालाई, मलाई राखिदिनुहोस् भनेर भन्नुभयो होला। अब अहिले त्यो कुरा भनेर हुन्छ दाइ, त्यो मिलेन नि। अब हामी पनि मलाई कुनै कुनै बेला कुनै कुनै मान्छेले बोलाउँछ, म आफ्नै पेट्रोलमा जान्छु, आफ्नै खाजामा जान्छु, त के म नजानु? गइदिए के हुन्छ, म कामै गर्छु त्यही त। मैले सबै ठाउँमा पैसा चाहिन्छ भनेर जरुरी छैन। अहिले म के भन्छ त्यो कोरोनामा जान्छु, म 2 दिन 3 दिनमा गइरहेको छु, केटी टिममा तयार गरिरहेको छु, मेघरौलको केटी छ, कोरोनाको केटीहरू छ, यहाँ व्यवस्थापन नभएको कारणले म त्यही स्वयं आफ्नै खर्चमा गइरहेको छु। त के भयो, 2 रुपियाँ त्यसैबाट आउँछ, त्यसैमा खर्च गर्छु, के भयो त मलाई, म खेलकुदको मान्छे हो।
अब चाहिँ त्यो 10औं राष्ट्रिय खेलकुद सुरुवात हुन गइरहेको छ, त्यसको पूर्व सन्ध्यामा हामी कुराकानी गर्न गइरहेका छौँ। केही दिनपछि त्यो पनि सुचारू हुनेछ। के छ तयारी, कस्तो छ, कसरी हेर्नु भएको छ गौशाला नगरपालिकाले कसरी तयारी गर्दैछ?
अब अब सुन्नु न, अब आजै 28 गते हो, आजै तपाईँको 10औं राष्ट्रिय खेलकुदको बैठक बसिसकेको छ। निर्णय त्यो समय के अरे टाइम तोक्नको लागि, मिति तय गर्नको लागि बसिसकेको छ। त्योभन्दा अगाडि हामीलाई 15-20 दिन पहिल्यैदेखि हामीलाई थाहा छ जिल्लाको गेम कहिले कति कुन महिनासम्म गराइसक्नुपर्ने, प्रदेशको गेम कुन उसमा गराइसक्नुपर्ने, र केन्द्रको गेम त मङ्सिरमा छ, मङ्सिर जाला, माघमा जाला, फागुनमा जाला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो त जिल्लाको प्रदेशको गेम त गराइसक्नुपर्ने नि, हो कि नि? तर उसको लागि अब त्यसैको लागि अब मलाई तपाईँले सोध्नु भयो भने म भन्ने हो यो गेम कहिले हुने हो, यो गेम कहिले हुन्छ। अब मलाई त थाहा छ, तर मलाई सोध्ने मान्छे पनि चाहियो नि। म आफै मनले भन्यो भने त यो पागल आफ्नो हिसाबले हिँडिरहेछ कि भन्दैन, मलाई नै पागल भन्दैन, हो कि भन्नुहोस् न। त्यो भन्ने मान्छे नि, सोध्ने मान्छे चाहियो क्या, मलाई सोध्ने मान्छे चाहियो नि यो गेम कहिले हुन्छ। अब हाम्रो जस्तो बच्चाहरूलाई सबैलाई थाहा छ जस्तो राष्ट्रिय कहिले हुन्छ, जिल्ला कहिले हुन्छ, प्रदेश कहिले हुन्छ, हाम्रो विद्यालयको बच्चा सबैलाई थाहा छ। त्यसैको टार्गेट बनाएर हामी ट्रेनिङ गराइरहेको छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ खेल प्रशिक्षकको नाताले?
म यति भन्न चाहन्छु कि खेलकुद रिस डाह गरेर हुँदैन। सबैजना मिलेर सबै आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो जुन दायित्व दिएको छ, नेपाल सरकारले दिएको छ, नगरपालिकाले दिएको छ, त्यो दायित्व निर्वाह गरिदिनु भयो भने मलाई लाग्छ यो महोत्तरी जिल्लामा गौशाला नगरपालिकाको खेलाडीको जतिको बलवान मलाई लाग्दैन अरू जिल्लामा हुन्छ। यति भन्दै र सबैलाई म के भन्न चाहन्छु, तपाईँ आफ्नै ठाउँबाट लाग्दिनु होला, यही भन्न चाहन्छु।
यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta Memorial Secondary English Boarding School, Ramnagar, Gaushala नगरपालिका 1, महोत्तरी, 9854030420, 9801212041। जहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।
यहाँलाई धन्यवाद दिन चाहन्छु, आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि।
तपाईँलाई पनि सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु कि आज तपाईँले जुन मलाई खेलकुदको बारेमा, यो नगरपालिकाको भित्रको बारेमा जुन तपाईँ जिज्ञासा राख्नुभयो, त्यसको लागि म हृदयदेखि तपाईँ सबै सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै म यहाँबाट नमस्कार गर्दै।
धन्यवाद दिन चाहन्छु। पुनः हामी खेलकुद शैक्षिक दर्पण कार्यक्रममा हामीले खेलकुद विशेष कार्यक्रममा हामी कुराकानी गऱ्यौँ। अर्थात् भन्नुपर्दाखेरि हामीले शिक्षा र खेलकुदलाई सँगसँगै लैजाने सिद्धान्त अनुसार एउटा खेलकुद र शिक्षा अत्यन्त आवश्यक छ मानव जीवनको लागि। यही अनुरूप हामीले आजको बसाइमा खेलकुद प्रशिक्षक निजी विद्यालयमा कुन रूपले भइरहेको छ र सामुदायिक विद्यालयको अवस्था कस्तो छ, यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामी रवि यादवसँग कुराकानी गऱ्यौँ। र अब हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो रूपान्तरण सुन्ने सम्पूर्ण मित्रलाई धन्यवाद दिँदै प्राविधिक मित्र दिपकजीलाई धन्यवाद। कार्यक्रमबाट म धनवीर महतो बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो रूपान्तरण। नमस्कार।
यस शैक्षिक दर्पण कार्यक्रमका प्रायोजक
Bhanubhakta Memorial Secondary English Boarding School, Ramnagar, Gaushala नगरपालिका 1, महोत्तरी, 9854030420, 9801212041। जहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। तसर्थ गुणस्तरीय शिक्षाको लागि आजै सम्पर्क गर्नुहोस्।